यो अहिले शेअर बजारमा एक दिन चाहिँ सर्किट ब्रेकर लाग्ने, अर्को दिन फेरि त्यसलाई निरन्तरता नदिने जस्तो ट्रेन्ड देखिएको छ। यसमा चाहिँ खास अर्थतन्त्रमा नै सुधार आएर यो शेअर बजारमा थोरै सुधार आएको हो कि अथवा यो टिक्ने नटिक्ने कस्तो किसिमको हो?
हाम्रो अर्थतन्त्रमा अहिलेको अवस्था कुरा गर्दाखेरि बाह्य क्षेत्र बलियो भएर गएको छ। किनभने एकचोटि 7 महिनाको वस्तु र सेवा आयात धान्नलाई पनि गाह्रो पर्यो भन्ने भएपछि हामी अतालिएका थियौँ र अहिले त्यो 10.3 मा पुगेको छ। 10 महिना यस्तै 10.25 महिना जस्तोमा पुगिराखेको हुनाले रिजर्भको अवस्था त्यो शोधनान्तर नै नाफा चाहिँ 79 अर्ब पुगेको छ है। त्यस्तै चालु खाता पहिला पहिला हामीले घाटा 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 भन्थ्यौँ, त्यो पनि 54 अर्ब जस्तोले चाहिँ नाफामा गइरहेको परिस्थिति छ। त्यो सबै बाह्य क्षेत्रको चाहिँ त सकारात्मक पाटो हो, तर आन्तरिक किसिमको कुरा गरियो भनेदेखि फेरि कहाली लाग्दो किसिमको अवस्था देखिया छ। त्यो भनेको के भने हामी कृषि प्रधान देश भन्छौँ, चामल गहुँ जस्ता कुराहरू भारतले दिएन भनेदेखि हामी अत्तालिनु पर्ने, पसिना निकाल्नु पर्ने। अहिले तत्कालै तपाईँ हामीले फेस गरेका कुरा आलु प्याजमा सरकारले भ्याट लगाइदियो भनेर भन्यो, सरकारले आन्तरिक उत्पादनमा लागेको छैन, बाहिरबाट आउनेलाई मात्रै हो भन्यो, र बजारमा त ठप्पै भयो नि, आपूर्ति नै भएन। किन भएन भन्दा सरकारले यस्तो काम गरिदियो भनेपछि त आन्तरिक उत्पादनबाट आपूर्ति हुने कुरो त एकदम कम रहेछ भन्ने कुरो त त्यो प्रमाणित भए जस्तै भयो नि। जब सरकारले चाहिँ आन्तरिकको लागि चाहिँ हामीले भ्याट लगाएको छैनौँ भनेर स्टेटमेन्ट दियो, त्यसपछि बजारमा अलिअलि आपूर्तिमा वस्तु देखियो प्याज र आलु, तर मूल्यमा चाहिँ कमी आएको जस्तो अवस्था छैन। त्यस्तै शेअर बजारमा पनि के भइरहेको छ भन्नुहुन्छ भने हामीले एउटा बेसिक नर्महरू शेअर बजारलाई चाहिने हुन्छन् नि, जस्तो भनौँ कुनै एउटा पार्टिकुलर कम्पनीमा हामीले लगानी गर्दैछौँ भने त्यसको विगतको पर्फर्मेन्सहरू र अहिले चाहिँ के काम कस्तो किसिमबाट चलिराखेको छ त्यो र भविष्यमा भनौँ पनि कस्तो हुनसक्छ, सबै कुराको ख्याल गरेर मात्रै हामीले लगानी गर्नुपर्ने हो। र हामी के भएको छौँ भने त्यो सबै विचार गर्दैनौँ। त्यसो त्यो बजारमा चाहिँ लिड गरिराखेका एउटा दुईवटा पायोनिरहरू भन्छौँ नि, हो उनीहरूले कुन दिशामा जाँदैछन् भन्ने अनुमान गरेर त्यसको पछि लाग्ने क्रममा जान्छौँ। ती लिड गरेर जानेहरूले के गर्छन् भने सानातिना लगानीकर्ताहरूलाई यही समयको निमित्त गुमराह बनाउने भनौँ न, अघोषित किसिमले गुमराह बनाउने किसिमबाट इन्डिकेसन दिने, सङ्केतहरू दिने, सबै त्यहाँ झुम्बिन्छन्। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ नेप्सेको इन्डेक्स चाहिँ बढेर जान्छ। र अब हिजोको उसमा त सर्किट नै लाग्यो भन्ने कुरो पनि आयो है। यो लाग्नुको पछाडिपट्टि एउटै कुरो के थियो भने नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षा, क्वार्टरली समीक्षा गर्ने क्रममा असाध्यै रिलक्ट्यान्ट, अङ्ग्रेजीमा रिलक्ट्यान्ट, अनिच्छुक भएर कतिपय मेजरहरू ल्याएको छ, ऊ चाहिँ कदम चालेको छ। जस्तो उदाहरणको रूपमा के भनौँ भने 7.5% भएको ब्याङ्क रेटलाई 7%मा झार्यो। त्यस्तै पोलिसी रेट 6.5बाट 5.5मा ल्यायो है। अनि त्यस्तै सापट्टि लिने कर्जा लिने यताउता गर्नेलाई 5.5बाट 4.5मा ल्याइदियो। अब यसले के गर्ने भयो भने ब्याज दरलाई घटाउनको निमित्त मद्दत गर्छ भन्ने भयो। त्यस्तै शेअर बजार भेहिकलहरूदेखि लिएर त्यसलाई पनि रियल इस्टेटलाई पनि 150 त्यो जोखिमको अङ्क जुन चाहिँ थियो जोखिममा आधारित गएको अनुसूची, त्यसलाई 150बाट 125मा झारिदिएपछि अब आर्थिक व्यवस्थाको निमित्त सहज वातावरण बन्ने सङ्केत छ। ब्याङ्कहरूले शेअर बजारको लागि पनि पैसा दिन्छन्, त्यो पनि घटेको दरमा पाइन सकिन्छ भन्ने हिसाब किताबले पनि मान्छेहरू चाहिँ उत्साहित भएर शेअर बजारमा भाग लिएको जस्तो मैले मान्छु है। अब यो सबै कुरा चाहिँ होइन भन्ने कुरो हो। त्यही मौद्रिक नीतिको एउटा शब्दावलीले भन्छ, के भन्छ भने अब यी सबै कुराहरू मूल्य वृद्धिलाई असर गर्ने हुन् कारकहरू, यिनको अध्ययन गरेर हामीले अर्धवार्षिक समीक्षामा चाहिँ उचित कदम लिनेछौँ भनेको छ। भनेपछि त त्यो त के अरे अस्थायी किसिमको नीति रहेछ नि त। त्यो नीति नै अस्थायी हो भन्ने कुरो नि उहाँहरूले नजरअन्दाज गरिदिनु भयो र अब ब्याज तुरुन्तै घटिहाल्छ र त्यहाँबाट सापट्टि लिएर सस्तोमा हामीले क्यापिटल मार्केटमा लगानी गर्न पाउँछौँ भन्ने त्यो क्षणिक न्यानोपन जुन फिल गर्नुभयो र गर्नुभयो, त्यो कारणले गर्दाखेरि यो उतार भनौँ न अहिले आएको चाहिँ यसमा त्यो देखिएको हो। यो दीर्घकालीन हुन सक्दैन भन्ने कुरो केमा लाग्छ भने त्यो मौद्रिक नीतिमा भनिएका कतिपय कुराहरू फेरि निर्देशनको रूपमा चाहिँ ब्याङ्कहरूमा जानुपर्ने हुन्छ। ब्याङ्कहरूमा जानुपर्ने भएको हुनाले समय अलिकति लिन्छ। लिने क्रममा फेरि ब्याङ्कहरूले यो सापट्टि दिने यता गर्ने कुराहरू तत्कालै नहुने भएको हुनाले उहाँहरूले अनुमान गरेका कुरा चाहिँ सत्य साबित नहुने अवस्था चाहिँ छ।
शेअर बजार चाहिँ अब निश्चित अरू बजारका कुराहरूले पनि निर्धारण हुने गर्छ। अर्थतन्त्रदेखि बजारमा हुने उत्पादन, नाफा सबै कुराहरूसँग जोडिन्छ भनिन्छ। बजारमा अरू शेअर बजार बढाउनको लागि अरू कुराहरूमा चाहिँ सुधार भएको छ कि छैन अहिले?
त्यस्तो देखिँदैन, किनभने लगानीको वातावरण अन्त नभएको खण्डमा सेयरबाट हामीले चाहिँ बढी पैसा पाउन सक्छौँ। अब एउटै कुरो के भने रकम व्यक्तिहरूको त धेरै ठाउँमा लगानी गर्न सकिने हुन्छ। अब एउटा सजिलो उपाय भनेको ब्याङ्कमा राखेर ब्याज खाने हो। ब्याज दर घट्दैछ भन्ने भएपछि निक्षेपकर्ताहरूले त्यहाँबाट पैसा निकालेर फेरि सेयरमा आउन सक्ने सम्भावना पनि रहन्छ, किनभने त्यसको रिटर्न पाउने ब्याजको दरभन्दा सेयरबाट अलिकति बढ्ता हुन्छ भन्ने अपेक्षा गर्यो भने हो। र हामी कहाँ फेरि शेअर बजार पनि कस्तो छ भने त्यति राम्रो फस्टाएको छैन क्या। यसो हेऱ्यो, बिमा कम्पनीहरू, लघुवित्तहरू अनि ब्याङ्क वित्तीय संस्थाहरूमा अधिकतम छ, अनि उत्पादनसँग सम्बन्धित रहेका कम्पनीहरू त त्यसमा चाहिँ रजिस्टर भएको छैनन्, होइन। त्यो कारणले गर्दाखेरि यही ब्याङ्क वित्तीय संस्थाहरूमा पनि स्थिरता आउने यताउता गर्ने कुरो त फेरि शङ्का किन लगाइरहेको छ भने जब ब्याजदरमा तलमाथि हुन्छ निक्षेपकर्ताहरूले आफ्नो निक्षेप चाहिँ फिर्ता लिन थाले र अरू कुनैमा लगानी गर्नुपर्छ भन्ने आयो भने, जस्तो अहिले धेरै उता के देखिएको छ भने सुनमा लगानी गऱ्यो भने नोक्सानी हुँदैन कि हुन त प्रत्येक दिन जस्तै 200-300ले बढिराखेको अवस्था छ। जहिलेसम्म रुस र युक्रेनको युद्ध, हमास र इजरायलको युद्धमा चाहिँ बन्द हुने किसिमको परिस्थितिहरू आउँदैन, त्यति बेलासम्म सुनको मूल्य बढेर जान्छ, तेलको मूल्य पनि बढेर जान्छ। तेलमा लगानी गर्ने हाम्रो ठाउँ छैन र सुनमा त यसो हेरौँ, कालो बजारबाट पनि भनौँ न, स्मग्लिङबाट नि प्रत्येक दिन जस्तो यो अप्रिय किसिमका खबरहरू चाहिँ आइराखेका छन् है, यसरी आएको छ उसरी। भनेपछि सुनमा लगानी गर्ने उसमा चाहिँ गएछन् भने शेअर बजारलाई पनि फरक पार्छ। अनि ब्याज अझै पनि घट्ने अवस्थामा जाँदैन भन्ने भयो भने निक्षेपकर्ताहरूले ब्याङ्कमै पैसा राखेर आर्जन गर्छन् अनि शेअर बजारतिर पनि जाँदैनन्। होइन भने अब कम्पनीहरूले नाफा कमाउने यताउता गर्ने कुरो लिने हो भने पनि ब्याङ्कहरूको पनि नाफा घटेर गएको छ, उनीहरू पनि अतालिएको अवस्था जस्तो देखिन्छ। त्यस कारणले सेयरलाई प्रभावित पार्ने यी अरू कारकहरूमा पनि सुनमा बाहेक अरूमा चाहिँ त्यस्तो नदेखिएको हुनाले मान्छेहरू त्यतैपट्टि झुम्मिन सक्ने सम्भावना हुन्छ। फेरि पनि झुम्मिँदाखेरि पनि त्यही ब्याङ्क र वित्तीय संस्थाहरू, इन्सुरेन्स कम्पनीहरू र उत्पादनमा आधारित होइन त्यस्तै किसिमको कम्पनीहरूमा हुने भएको हुनाले दीर्घकालीन किसिमको लाभ लिन सक्ने परिस्थिति त्यहाँ रहँदैन। तर हाम्रा खेलाडीहरूको निमित्त दीर्घकालीन सोच चाहिँ रहेन। तत्कालकै लागि भनौँ न, 10 रुपियाँ मात्रै बढ्यो भनेदेखि भोलि बिहान बेचिदियो होइन, अनि घाटामा लगाइदियो भने त फेरि ब्याङ्कले पनि त्यो मार्जिन कलको लागि डाक्ने भएपछि कहाँबाट ल्याएर राख्ने भनेर हतोत्साही हुने यस्तो प्रवृत्ति रहिराखेका हुनाले अहिले देखिएको शेअर बजारको यो प्रवृत्ति दिगो हो भन्ने होइन र यसमा लगानी गर्नको लागि पनि सुनिश्चितता छ भनेर मान्नको निमित्त कारकहरू छन् जस्तो मलाई लाग्दैन।
बजारमा दिगो सुधार हुनको लागि चाहिँ के के कुरामा सुधार हुनपर्छ जस्तो लाग्छ यहाँलाई?
सबभन्दा पहिला त हाम्रो नीतिगत व्यवस्था भन्छौँ नि, त्यो नै अस्थिर छ के। मैले सामान्यतया उदाहरण दिने गरेको छु, 5 करोडसम्मको भन्दा कम वैदेशिक लगानी चाहिँ हामी स्वीकार गर्दैनौँ भनेर 5-6 वर्ष अगाडि भनेको 2 वर्ष नहुँदै हामीले 2 करोडमा झारेका छौँ है। अनि अब यस्तै त्यो एनसेलको अहिले चाहिँ लफडा जुन चलिराखेको छ नि, यस्ता यस्ता कुराहरूले पनि एकचोटि पहिला पनि समस्या आएको थियो, समाधान त भएको रहन्छ है, फेरि बल्झिएर आइरहेको छ। भन्ने भएपछि अर्थ जगतमा यसले चाहिँ अनिश्चितता ल्याउँछ। अनि अर्को कुरो के रहेछ भने त्यो हाम्रो मुलुकको चाहिँ अर्थतन्त्रको क्रेडिट रेटिङ साखको चाहिँ मूल्याङ्कन भन्छौँ नि हामीले, त्यो पनि हुन सकेको छैन। अब आन्तरिक रूपले भने केही ब्याङ्कहरूको यसो त्यसो चाहिँ हुन थालेको छ, तर मुलुककै रेटिङ नभएको कारणले गर्दा बाहिरबाट लगानी गर्न सक्ने कुराहरूमा चाहिँ सीमितता आयो र यहीँभित्र त्यसलाई वास्ता नगरिकन लगानी गर्नेहरूको लागि पनि अघि भनेका कारकहरूले नि क्षणिक किसिमको मतलब नियम कुन बेला कता परिवर्तन हुन्छ के हुन्छ भन्ने नै निश्चित नहुने कारणले गर्दाखेरि लामो समयको निमित्त लगानी गर्ने प्रवृत्ति छैन। अनि छोटो समयको लागि मात्रै लगानी गर्दा यताउता गर्दाखेरि त्यस्तै किसिमको समस्याहरू झेल्नुपर्ने प्रवृत्ति रहन्छ।
यो नीतिगत जस्तै अरू चाहिँ के के हुन सक्छन् तत्त्वहरू जसले चाहिँ प्रभावित गर्छ प्रत्यक्ष रूपमा?
हो, यसमा चाहिँ के पनि भयो भने त्यो कम्पनीहरू जुन लिस्टेड छन् ती लिस्टेड कम्पनीहरूको विवरण चाहिँ समय समयमा चाहिँ बाहिर आउनुपर्ने हुन्छ। हुन त नियामक संस्थाहरूले गर्नुपर्छ भनेर भनेका छन् है, भने तापनि अब त्यो सूचनामा हामीले कतिको ध्यान दिन्छौँ त्यो कुरा पनि महत्त्व हुन्छ। त्यसको अतिरिक्त हामी पनि ग्लोबलाइज्ड भएको हुनाले, विश्वीकरणले चाहिँ हामीलाई नि थोप्या हुनाले नि उदाहरणको रूपमा त्यही भनौँ, लन्डनमा सुनको भाउ आज यति छ भनेपछि काठमाडौँको बजारमा पनि त्यही अनुसार तोक्ने जुन चलन छ नि, हामी ग्लोबलाइज भएको छौँ भन्ने कुराको सङ्केत दिया हो। त्यस कारणले अन्तर्राष्ट्रिय वित्तीय बजारको ट्रेन्डले पनि यहाँ प्रभावित गर्छ। किनभने हामी अब दिगो रूपले हाम्रो आन्तरिक मात्रै अध्ययन गर्ने भन्दा सजिलो बाटो खोज्ने भयो भने ल बेलायतमा यस्तो भयो, अमेरिकामा यस्तो भयो भनेर हिँड्ने कारणले गर्दाखेरि पनि यसबाट पनि हामी शिक्षित दीक्षित भनौँ न हुन सक्यौँ भने शेअर बजारको निमित्त उचित किसिमको निर्णय लिनलाई मद्दत गर्न सक्छ भन्ने हो। र अर्को कुरो त के पनि भयो भने यही भनौँ, ब्याङ्क वित्तीय संस्थाहरूले सेयरको निमित्त दिने कर्जा भन्यो केन्द्रीय ब्याङ्कले निर्धारित गर्ने हो। जस्तो अहिले जोखिममा भारित चाहिँ को 150मा थियो, अहिले 125मा झारियो भनियो नि, त्यो 125 पनि कहिलेसम्म रहन्छ भन्ने कुरो निश्चित छैन। अर्को क्वार्टरमा रिभ्यू गर्ने बेलामा त्यो बढ्न पनि सक्छ, घट्न पनि सक्छ। फेरि यस्ता कुराहरूमा कमसेकम निश्चितता रहिदिन सक्यो भने पनि त्यसलाई सुनिश्चित ढङ्गबाट यसको नतिजा यस्तो आउँछ भन्ने अनुमानका आधारमा प्लेयरहरूले, त्यसमा भाग लिनेहरूले चाहिँ आफ्नो नीति निर्धारण गर्न सजिलो पर्छ भन्ने देखिन्छ।